अब यस्तै अर्को खालको पनि अलिकति फरक हुन्छ। अन्तर्राष्ट्रिय बजारका कारणले पेट्रोलको मूल्यमा 20% गिरावट हुँदा एकजना उपभोक्ताले खर्चमा 10% ले कटौती गर्नको लागि उपभोगमा कति प्रतिशतले वृद्धि वा कटौती गर्नु पर्ला? यो पनि त्यस्तै त्यस्तै नै हो। सुरुमा 10, यो 10, उसको खर्च 100 भयो। अब यहाँ चाहिँ अलिकति झुक्याएको छ। यो सुरुको मूल्य भयो, यो परिमाण भयो, यो चाहिँ खर्च भयो। अब मूल्य 20% गिरावट भयो। 10 को 20% भनेको 2, 10मा 2 घटायो भने 8। यो हामीलाई थाहा छैन। यो हामीलाई थाहा नभए पछाडि अब यो घटाउने हो कि जोड्ने हो थाहा छैन नि त। वृद्धि भयो वा कटौती भयो, के भयो थाहा छैन। त्यही भएर यो यसलाई वाइ मान्ने अथवा अरू जे माने पनि हुन्छ, ए नै माने पनि हुन्छ। अब यहाँनिर हाम्रो यहाँ के भनेको छ, खर्चमा 10% कटौती गर्ने भनेको छ। खर्च अघि 100 थियो, 100मा 10% कटौती गर्दा कति भयो? 90 भयो। यो बुझ्नुभयो कि बुझ्नु भएन?
बुझिएन सर।
सुरुको त 10 10 10 100 त बुझ्नु भयो नि, यो त अघिकै जस्तो हो।
सुरुमा हामीले मान्ने भनेको मूल्यलाई पनि 10 मान्ने, परिमाणलाई पनि 10 मान्ने, अनि खर्च भनेको मूल्य इन्टु परिमाण, 10 इन्टु 10 100। अब दोस्रो वाक्यमा जाउँ, दोस्रो उसमा जाउँ। दोस्रो स्टेपमा भनेको यो 20%लाई हेर्ने हो। सुरुको 10 10, यो त अघिकै स्टेप हो, 100। त्यस पछाडि हामीले हेर्ने यहाँ केमा चाहिँ चेन्ज भएको छ त, यसलाई अझ बुझ्ने तरिकाले लेखौँ न त। सुरुमा हामी लेख्छौँ मूल्य, परिमाण, त्यस पछाडि भयो खर्च। मूल्य 10 हुँदा परिमाण पनि हामीले 10 मान्यौँ, खर्च अब कति भयो त? 10 रुपियाँ गोटाको डट पेन 10वटा किन्यौँ भने खर्च कति भयो हाम्रो? 10 इन्टु 10 100। यो त बुझ्नु भयो नि। अब
बुझ्यो सर।
अब यहाँ के भनेको छ, मूल्यमा 20%ले गिरावट हुँदा, गिरावट भनेको घट्नु हो।
हजुर।
100मा 20 रुपियाँ घट्यो भने 80 हुन्छ, 20% घट्यो भने 80 हुन्छ, 10मा 20% घट्यो भने 8 भयो। यो त बुझ्नुभयो।
बुझ्यो सर।
परिमाण त हामीलाई भनेको छैन, उपभोग भनेको परिमाण हो, यो परिमाण हामीलाई थाहा छैन, यसलाई कुनै एउटा जे माने पनि भइहाल्यो, ए नै माने। अब खर्चमा के भनेको छ हेर्नु त त्यहाँ क्वेसनमा, खर्चमा कति प्रतिशतले घट्यो? 10%ले। 10%ले घट्यो भने 90 भयो। 100 थियो खर्च, 10 रुपियाँ घट्यो भने 90 भयो। अनि हामीलाई के थाहा छ त, मूल्य इन्टु परिमाण भनेको हामीलाई के थाहा छ, कस्ट इन्टु क्वान्टिटी भनेको के हुन्छ, एक्सपेन्डिचर, खर्च। अब यहाँबाट हामीले क्वान्टिटी निकाल्नु पर्यो भने के हुन्छ त, एक्सपेन्डिचर डिभाइडेड बाई कस्ट हुन्छ। यो भनेको एक्सपेन्डिचर कति छ, 90 डिभाइडेड बाई कस्ट भनेको कति छ, 1। यो डिभाइड गर्दा कति भयो त, 8 एकान 8 10 भयो, 8 एकान 8 2 भयो, 8 दुना 16, 8 दुना 16 4 भयो, 8 पञ्चे 20। अब हेर्नु त, उता कहाँ पुगेछ सरेर फेरि। अघि कति थियो परिमाणमा, 10 थियो, अहिले कति भयो, 11.25। बढ्यो कि घट्यो? अघि 10 थियो,
बढ्यो।
इन्क्रिज इन क्वान्टिटी 11.25 माइनस 10 बराबर 1.25 भयो। अब इन्क्रिज पर्सेन्ट, बराबर 1.25 भागा अघिको 10 थियो, अब सूत्र अनुसार 100%, यो भनेको 12.5% हुन्छ। बुझ्नुभयो नि?
बुझ्यो सर, बुझ्यो।
अब यस्तै खालको एउटा गरी हेर्नु त आफै, म केही नबोलिकन बस्छु चुप लागेर। एउटा वस्तुको मूल्य 30 प्रतिशतले वृद्धि भई बिक्री परिमाणमा 20 प्रतिशतले घट्दा बिक्री बापतको आयमा कति प्रतिशतले घटी वा बढी होला? भएन?
मैले त अघिकै क्वेसन अलिकति घुमाएर मात्रै दिएको हो। सुभाष सरले सोध्नु भएको क्वेसन हो त यो। यो गर्नु त पर्दैन नि। सुरुमा 10 10 आम्दानी कति भयो? 100 भयो। अब वस्तु 30% वृद्धि भयो, 10 को 30% वृद्धि हुँदा 13 भयो। बिक्री चाहिँ 20% घट्यो, घट्दा 8 भयो। 13 8 104।
मैले कहाँ हालेँ?
म्युट गर्नु है, म्युट गर्नु। सोध्नु पर्ने भयो भने मात्र अनम्युट गर्नु। भयो नि अब यो क्वेसन।
सर गरिदिनु न एकपल्ट।
अघि गरेको हो त अनि यो फेरि यहाँ पनि गरेँ। फेरि सुरुमा मूल्य 10, बिक्री 10, आम्दानी 10 इन्टु 10 100 भयो। मूल्य 30%ले बढ्यो भनेको कति भयो त? 30%ले बढ्दा 10 को 30% भनेको 3, 3ले बढ्दा 13 भयो। परिमाण 20%ले घट्यो, 10 को 20% भनेको 2, 2ले घट्दा 8 भयो। बिक्री कति भयो त? 13 8 104। अब पहिले बिक्री 100 थियो, अहिले बिक्री कति भयो? 104 भयो। बिक्री बढ्यो कि घट्यो? बिक्री बढ्यो, 104 माइनस 100 4 भयो, बिक्री 4%ले वृद्धि भयो। Increase in sale percent equal to 104 minus 100 बराबर 4%। भयो नि, बुझ्नु भयो नि?
सर बुझ्यो बुझ्यो।
अघि पनि गरेको थिएँ, सुभाष सरले यही क्वेसन सोध्नु भएको थियो, सुन्तला भन्नुभएको थियो, मैले खालि सुन्तलालाई हटाइदिएँ। कुनै एउटा सङ्ख्या सुरुमा 20% बढेर 30%ले घट्छ भने वास्तविक रूपमा कति प्रतिशतले बढ्छ वा घट्छ? अब अघि हामीले
16%ले घट्छ कि सर?
हजुर,
16%ले घट्छ होला।
घट्छ नै होला, घट्न त मैले क्वेसन बनाएँ, एन्सर चाहिँ चेक गरेको छुइनँ।
16% हो कि?
16%ले घट्छ होला।
12 इन्टु 7 गर्ने त हो नि सोझै होइन र? 86।
त्यस्तै हो। अब यहाँ हेर्नु है त,
12 इन्टु 7 हो।
एउटा सङ्ख्या हुँदाखेरि चाहिँ 100 नै सपोज गर्दा राम्रो, दुईटा सङ्ख्या सपोज गर्नुपर्ने भयो भने चाहिँ 10 सपोज गर्ने। यहाँ चाहिँ अब सङ्ख्या त एउटै हो, त्यही भएर 100 गर्ने। 100ले बढ्यो भने 100को 20%ले बढ्यो भने 120 भयो। अब 120को 30% भनेको के भयो त? 120 माइनस यसको 10% 12, 20, 24, 30, 36। कति भयो त यो?
16।
84 भयो होला।
84।
अब त्यसरी गर्दा पनि भयो होइन। यहाँनिर बढेको यसलाई सुरुमा 100 भयो, बढेको 20 भयो, यो बढ्दाखेरि 120 भयो। अब घट्दाखेरि यहाँ कति घट्यो त? 120को 30%ले घट्नु भनेको 36 घट्नु। सिधै यहाँ अब 36 माइनस 20 बराबर 16 गरे पनि भयो।
यसो गरे नि भयो नि सर, जस्तै
यहाँनिर चाहिँ हजुर
20को 20 भनेको चाहिँ तपाईँको 20% भनेको 10को 20% भनेको 2 भयो 12 भयो, 30% घट्ने भनेको 10मा 7 घट्ने हो। 12 इन्टु 7 गरेर 12 7 84 भयो, अनि 100मा 84 घटाउँदा 16 आयो।
त्यो गर्दा पनि हुन्छ, त्यो गर्दा पनि हुन्छ। यसरी गर्दा पनि भयो, नभए
अहिलेकै 10मा गर्दा नि
सरले भने जसरी गर्दा पनि हुन्छ, जसरी गरे पनि हुन्छ, आफूलाई जसरी सजिलो लाग्छ त्यसरी नै गर्ने हो। अब यसकै अलिकति दुईटै बढ्ने बढ्ने खालको क्वेसनहरू पनि आउन सक्छ होइन।
अहिलेको जस्तो
कुनै एउटा सङ्ख्या सुरुमा 10%ले वृद्धि भई फेरि 20%ले वृद्धि हुँदा वास्तविक वृद्धि कति प्रतिशत हुन्छ?
32 हो कि? 11 इन्टु 12, 11 र 12 132, 32 हुन्छ कि सर?
25 हुन्छ? हुन्छ होला कि?
32 जस्तो लाग्यो मलाई, 32।
सुरुमा 100 भयो, 10 प्रतिशतले वृद्धि हुँदा 110 भयो, 20 प्रतिशतले वृद्धि हुँदा 110 गुणा 120 भागा 100 भनेको 11 इन्टु 12, 11 इन्टु 12, यो भनेको 132।
132%। यो लामो गर्नै पर्दैन क्या सर, 11 इन्टु 12 डाइरेक्ट गर्नु गर्दै भइहाल्यो नि। 10को 1% 11, 10को 20% भनेको 12, 11 इन्टु 12 132 भइहाल्यो।
होइन, यस्तो हो नि, म आफू त गरिहाल्छु नि, यहाँ अलिकति बुझ्ने गरी गर्नु पर्यो नि त।
100 घटाउँदा 32%। अघि 10 मानेको थियो नि, त्यो 10 मानेको तरिकाले गयो भने पनि सजिलो लाग्यो मलाई त्यही भएर।
हुन्छ, हुन त कहिलेकाहीँ अब पोइन्टमा आउँछ भन्ने मात्रै हो कुरा,
अँ, त्यो चाहिँ हो।
पोइन्टमा आउँछ भन्ने उसमा मात्रै हो, नभए त त्यस्तो खासै फरक पर्दैन। अब आज यति नै गरौँ होला होइन, भोलि चाहिँ अब प्रोफिट लस पढ्नुपर्छ होला।
एउटा क्वेसन छ कि सर, यसो नोट गर्नु भ्याउनुहुन्छ?
भइहाल्छ नि, यसकै हो पर्सेन्टकै,
पर्सेन्टकै हो सर।
यहीँ गरौँ न त त्यसो भने टाइम छ होला।
कुनै पहिला क्वेसन सर सुन्नु है एकपटक, अनि त्यसपछि टिपाउँला।
होइन, यहीँ लेख्न लेख्दाखेरि पछि हेर्न पनि हुन्छ नि त।
लेखौँ न, लेखौँ टिप्छौँ।
हुन्छ हुन्छ ल। कुनै एक व्यक्तिले, लेख्नु सर लेख्नु।
हजुर भन्नु न।
कुनै एक व्यक्तिले
कुनै एक व्यक्तिले
आम्दानीको
आम्दानीको
25% बचत गर्छ।
25% बचत गर्छ।
बचत गर्छ।
हजुर।
यदि
यदि
आम्दानीमा
आम्दानीमा
20% वृद्धि हुन्छ
20%
र
वृद्धि हुन्छ र
खर्च
खर्च
10%ले बढ्छ भने
10
प्रतिशत
प्रतिशतले
बढ्छ भने
बढ्छ भने
बचतमा
बचतमा
कति प्रतिशत
कति प्रतिशत,
वृद्धि वा कमी हुन्छ?
यो त अघि गरे जस्तै हो, वृद्धि वा कमी हुन्छ।
कमी हुन्छ। त्यो मैले गरेँ, गर्नलाई त यहाँको एन्सरसँग मिलेन कि, एकचोटि तपाईँले गर्नु त।
आम्दानी खर्च बचत। अब यहाँनिर 10 माने पनि हुन्छ, 100 माने पनि हुन्छ। आम्दानी 10 भयो भने 25% बचत, 100 मान्दै सजिलो हुन्छ कि क्या होइन, 10 मान्दा पनि हुन्छ। 25% भनेको यहाँ 2.5 हुन्छ। 2.5 बचत भनेको खर्च 7.5,
7.5
बचत 2.5। पहिलो सेन्टेन्स त सिधियो होइन। अब के भनेको छ, आम्दानीमा 20%ले वृद्धि हुन्छ। 20%ले वृद्धि हुँदा 12 भयो। अब खर्च 10%ले बढ्यो। 7.5 को 10% भनेको 0.75 हुन्छ। यो भनेको सायद 8.25 आउँछ होला।
8.25।
अब यहाँनिर कति आयो त? 12 माइनस 8.25 भनेको 11, 3.75 आउँछ होला।
75।
3.75। अब यहाँ के भयो त? बचत पहिले 2.5 थियो, अहिले 3.75 भयो भने बचत कति प्रतिशतले बढ्यो? बढ्न त निश्चय पनि 1.25ले बढ्यो। बचत 1.25ले बढ्यो। अब 1.25 भनेको 1.25 भागा 2.5 गुणा 100, 40 हुन्छ। 40 भनेको 4। कति आउँछ अब? यही हो क्यालकुलेसन त। 1.25को 2, 50% आउँछ कि क्या हो सायद।
50% आउनु पर्ने हो। यो किताबले बिगारेछ क्या अलिकति। त्यो किताबमा मिस्टेक रहेछ त। मैले पनि 50 निकालेको थिएँ है।
मिस्टेक होला। हजुर।
किताबमा मिस्टेक रहेछ। ठिक छ।
50 नै आउनु पर्ने हो। ल अब आज यति नै गरौँ, हुन्छ, हस् त है।
हुन्छ सर, हस्।
हस् सर।